मंगोल नेसनल अर्गनाइजेसन विगत मङ्सिर 9, 10 र 11 गते मोरङ जिल्लामा सम्पन्न भएको छैठौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव कार्यक्रमलाई नियमित रूपमा मनाउनुपर्छ भन्ने कार्यक्रम तथा नीतिलाई पास गरेर आज ऐतिहासिक रूपमा हामी विगत वर्षहरू चाहिँ फेरि पनि 27 जुलाईका दिन आजको यो डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रम मनाइराखेका छौँ। र यो कार्यक्रम आज देशैभरिबाट र अन्तर्राष्ट्रिय अथवा विश्वभरिबाट मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रम आयोजना भइरहेको छ र सम्पन्न भइरहेको छ। र हामीले मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव कार्यक्रम जन्मदिवस मनाउनुको मुख्य कारण अथवा यसको औचित्य किन मनाउनु पर्छ भन्ने अहम सवाल छ। हामीले सम्मानका साथ, श्रद्धाका साथ उहाँको जन्मोत्सव कार्यक्रम यस वर्षबाट बृहत र व्यापक रूपमा मनाउने नीति पास गरेर आइसकेको कारणले गर्दाखेरि हामीले आज मोरङ जिल्लामा बृहत रूपमा यो कार्यक्रम मोरङ जिल्ला सभा तथा उल्लाबारी नगर सभाको संयुक्त आयोजनामा बृहत रूपमा कार्यक्रम सम्पन्न गरिराखेका छौँ। र हामीले फादर प्रेसिडेन्टको कुराहरूलाई, उहाँको जीवनीलाई अझ मंगोल नेसनल अर्गनाइजेसन जन्माउनुको मुख्य कारण र उद्देश्य फाउन्डरको जन्मदेखि मृत्युसम्म उहाँको अथक मेहनत, प्रयास र उहाँको जीवन समर्पणले स्थापित भएको लोकतान्त्रिक व्यवस्थाको विषयमा चर्चा परिचर्चा गर्नको लागि हामी आज उहाँको जन्मोत्सव कार्यक्रम आयोजना गरेर भेला भएका छौँ। र Mongol national organisation founder president doctor Gopal गुरुङज्यूले यहाँका मूलवासी मङ्गोलहरूको वास्तविक इतिहास, वास्तविक जीवन औचित्य, मान्छे हुनुको अर्थ उहाँले हामीलाई दिनुभएको छ, उहाँले हामीलाई बुझाउनु भएको छ। फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले हाम्रो इतिहासलाई सही रूपमा उतारेर ऐना जस्तै गरेर हामीलाई छर्लङ्ग बताएर जानुभएको छ। हाम्रो इतिहास भनेको, मानव इतिहास भनेको आफूले जिउने आधार हो। हाम्रो इतिहास यहाँका शासकहरूले तोडमोड गरेको कारणले गर्दाखेरि, हाम्रो इतिहास बिगारेको कारणले गर्दाखेरि, हाम्रो इतिहास भत्काएको कारणले गर्दाखेरि हामी सकुशल रूपमा सम्पन्न भएर शान्तिपूर्वक अमन चयनका साथ सुखपूर्वक हामी जिउन नसकेको कारण छ। त्यो इतिहास हामीले फेरि अब खोतलेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभए जस्तै, लेख्नु भए जस्तै, जस्ताको तस्तै हामीले अध्ययन गरेर हाम्रो पाइलाहरू अगाडि सार्नु छ र हाम्रो आगामी पुस्ताहरूलाई त्यो इतिहास हस्तान्तरण गर्नु छ।
यदि दियौँ भने यो नेपाल बर्बादीतिर जानेछ, बर्बाद हुनेछ, यो नेपाल नष्ट हुनेछ। त्यस कारणले गर्दा सही इतिहास हाम्रो पुस्ताहरूलाई हस्तान्तरण गर्नको लागि हामी गहन रूपमा चर्चा र परिचर्चा गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ नेपाली राजनीतिको विषयमा, नेपाली राजनीति कुन रूपले अगाडि बढेको छ, नेपालमा वर्णभेदी राजनीति हाबी छ, यो कुरा हामीले बुझिसकेका छौँ। अदृश्य रूपमा वर्णभेदी राजनीति र राज्य सत्ताले त्यो नीति अख्तियार गरेको कारणले, त्यो नीति लादेको कारणले गर्दाखेरि नेपालको दुर्दशा, नेपालको हविगत यस्तो भएको छ। नेपालको राजनीति वर्णभेदी भन्नाले आर्य र मङ्गोल बीच राजनीतिक लडाइँ भइराखेको छ विगत लामो समयदेखि। अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो 464 वर्षदेखि वर्णभेदी नीति अनुरूप नेपाली राजनीति अगाडि बढेको छ। यो कुरा वर्णभेदी नीति अनुरूप खस आर्य र मङ्गोल मूलवासी बीच भइराखेको, चलिराखेको राजनीतिक लडाइँ भइराखेको कुरा चाहिँ यदि कसैले बुझेन भने र बुझेर पनि कसैले बुझ पचायो भने त्यो मान्छेले नेपालमा राजनीति गर्न सक्दैन। त्यो कुरा लेखेर राखेको छ। नेपाली राजनीति बेग्लै ढङ्गले अगाडि बढिराखेको छ। यहाँ विकास परिवर्तनको नाममा राजनीतिक दिवा सपनाहरू बाँडेर ठुल्ठुलो स्वरमा नाराहरू उडालिराखेको छ। तर वर्णभेदी नीति अनुरूप राजनीति अगाडि बढिराखेको कारणले गर्दाखेरि जसले यो कुरा बुझेर पनि भन्न सक्दैन, त्यो आँट, त्यो साहस गर्न सक्दैन, उसले राजनीति नगरे हुन्छ।